साथीहरु, यदि तपाईँ पनि नयाँ युट्युबर हुनुहुन्छ र तपाईले भर्खर भर्खर युट्युब च्यानल क्रिएट गर्नुभएको छ भने तपाईको युट्युब च्यानलमा भ्युज बिल्कुल आउँदैन। तपाईको युट्युब च्यानलमा 10-15 भ्युज आएर रोकिन्छ अनि त्यसपछि तपाईको भ्युज आउनेको तपाईको नामै लिँदैन भने तपाईले अवश्य पनि आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्ने क्रममा केही न केही तपाईले गल्ती गरिरहनु भएको छ। साथीहरु, यदि तपाईले आफ्नो भिडियोमा सही तरिकाले टाइटल, डिस्क्रिप्सनहरू अनि त्यसपछि ट्यागहरू सही तरिकाले लगाउनु भएको छैन, थम्बनेलहरू सही तरिकाले लगाउनु भएको छैन भने तपाईको मोबाइलमा तपाईको आफ्नो युट्युब भिडियोमा 10-15 भन्दा तपाईको धेरै भ्युज आउँदैन। तपाईको 10-15 भ्युज कन्टिन्यू आउँछ र त्यसपछि तपाईको भ्युज आउनुबाट रोकिएपछि रोकेको रोकिए हुन्छ। त्यस कारणले गर्दा यदि तपाईले सही तरिकाले चाहिँ आफ्नो युट्युब भिडियोमा चाहिँ भिडियो अपलोड गर्नुभएको छैन भने तपाईको सेम तपाईको यस्तै हुन्छ। त्यस कारणले गर्दा आज म तपाईहरुलाई यस भिडियोमा चाहिँ आफ्नो युट्युब भिडियोमा चाहिँ सही तरिकाले चाहिँ भिडियो कसरी अपलोड गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिन गएको छु। तपाईले एकदम महँगो महँगो क्यामेराबाट भिडियो बनाए पनि तपाईले राम्रो एडिटिङ गरे पनि तर तपाईको एडिटिङमा जति राम्रो एडिटिङमा गर्नुहुन्छ त्यति तपाईले चाहिँ भिडियो अपलोड गर्ने बेलामा सबै कुराहरू चाहिँ टाइटल, ट्याग, डिस्क्रिप्सन तपाईले सही तरिकाले लगाउनु भएन भने तपाईको भ्युज आउँदैन। त्यस कारणले गर्दा यस भिडियोलाई पुरा हेर्नुहोला। आज चाहिँ म तपाईलाई सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिन्छु। भिडियो कसरी अपलोड गर्ने र आफ्नो युट्युब भिडियोमा चाहिँ थम्बनेल कसरी लगाउने भन्ने विषयमा सम्पूर्ण जानकारी दिने गर्छु। साथीहरू, भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यस भिडियोलाई मन पऱ्यो भने एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अझै पनि यस युट्युब च्यानल नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। आउनु साथीहरू, भिडियो सुरु गरौँ।
त्यसको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलको लोकेसनमा गइसकेपछि तपाईँले युट्युब एप्लिकेसन ओपन गरेर तल प्लसवाला आइकनमा क्लिक गर्नु। प्लसवाला आइकनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो जुन भिडियो अपलोड गर्ने त्यो भिडियो चाहिँ तपाईँले सिलेक्ट गर्नु होला। जस्तै तपाईँले कुन भिडियो अपलोड गर्न चाहनुभएको छ, आफूले अपलोड गर्ने भिडियो चाहिँ तपाईँले रेडी गरेर राखेको भिडियो के गर्ने त्यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँले यहाँ यति गरेपछि त्यहाँ तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा इमेज जस्तो प्लसवाला आइकन छ, त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो थम्बनेल चाहिँ तपाईँले आफ्नो रेडी गरेर राखेको थम्बनेल लगाउनु होला। म चाहिँ यहाँ आफ्नो रेडी गरेर राखेको एउटा थम्बनेल लगाउन चाहन्छु। थम्बनेल तपाईँले लगाइसकेपछि यहाँ सिलेक्ट अल अप्सनमा क्लिक गर्नु होला। माथि सिलेक्ट अल अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, फेरि नेक्स्ट तपाईँको सेकेन्ड काम भनेको तपाईँको टाइटल छ। तपाईँले यहाँ टाइटल देख्नुभएको छ। यहाँ चाहिँ तपाईँले आफ्नो भिडियो कुन विषय सम्बन्धी छ त्यो विषय सम्बन्धी टाइटल राख्नु होला। म चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो या फेक हो भनेर चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसको बारेमा बनाएको छु। मैले त्यो टाइटल राखेँ। टाइटल राखिसकेपछि तपाईँले सेम यो टाइटललाई के गर्नु, कपी गर्नु। सेम टाइटललाई कपी गरेर तपाईँले एड डिस्क्रिप्सन लेखेको छ, डिस्क्रिप्सनमा पेस्ट गरिदिनु होला। पहिलो काम भनेको तपाईँको टाइटललाई कपी गरेर डिस्क्रिप्सनमा पेस्ट गरिदिनु। जस्तै यहाँ तपाईँले पेस्ट गरिसकेपछि फेरि यहाँ लेख्ने your क्युरिज लेखेर तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, आफ्नो भिडियो कुन विषय सम्बन्धी छ त्यसमा सम्पूर्ण चाहिँ कुन के कुरा सर्च गर्दा चाहिँ आफ्नो भिडियो सो गर्छ अरू अडियन्ससम्म चाहिँ त्यस चाहिँ तपाईँले फिल गर्नुपर्ने। मैले चाहिँ अटोमेटिक पहिले के हो नोटमा चाहिँ मैले पहिले रेडी गरेर राखेको थिएँ, मैले चाहिँ के हो फिल गरिसकेको छु यहाँ। त्यस्तै राखेको फिल गरिसकेको छु मैले चाहिँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्स ओरिजिनल र फेक कसरी चिन्ने, त्यसपछि ड्राइभिङ लाइसेन्स इन नेपाली नागरिक एप, जस्तै नेपाली नागरिक एपमा चाहिँ कसरी हेर्ने, यो सम्पूर्ण कुराहरू छ। जस्तै मैले के हो ड्राइभिङ लाइसेन्स चेक now भन्ने, जस्तै ड्राइभिङ लाइसेन्सहरू के हो चेक गर्ने तरिका, ड्राइभिङ लाइसेन्स ओरिजिनल र फेक कसरी, सम्पूर्ण कुराहरू चाहिँ मैले के हो आफ्नो विषय सम्बन्धी चाहिँ यहाँ चाहिँ किवर्डहरू अपलोड गरेको छु। त्यसै 2-3 स्टेप तल छोडेर तपाईँले फेरि यहाँ ह्यासट्याग लगाएर चाहिँ तपाईँले के गर्नुहुन्छ, जस्तै मैले चेक ड्राइभिङ लाइसेन्स लेखेको छु, चेक ड्राइभिङ लाइसेन्स ओरिजिनल या फेक, यस्तै विषय सम्बन्धी थुप्रै कुराहरू तपाईँले आफ्नो भिडियो रिलेटिभ, आफ्नो भिडियो के विषय सम्बन्धी छ त्यही रिलेटिभ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो किवर्डहरू तपाईँले यहाँ राख्नुहोला। मैले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स कसरी चेक गर्ने, ओरिजिनल या फेक हो कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ मैले के हो भिडियो अपलोड गरेको छु। त्यस कारणले गर्दा मैले त्यही विषय सम्बन्धी चाहिँ मैले किवर्ड लगाउन चाहन्छु। किवर्ड लगाइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ भिजिबिलिटी लेखेको छ, भिजिबिलिटीमा क्लिक गर्नु तपाईँ यहाँ पब्लिक र अनलिस्टेड लेखेको देख्नुहुन्छ। जस्तै तपाईँले सेकेन्ड देख्नुहुन्छ, अडियन्स देख्नुहुन्छ। जस्तै तपाईँले बच्चाको लगाउनु छ भने, बच्चाको लागि लगाउनु भएको छ भने यसमा क्लिक गर्ने, नभए भने नोमा क्लिक गर्ने। त्यस्तै गरी तपाईँले यो चाहिँ के लेखेको छ यहाँ चाहिँ तपाईँले यदि आफ्नो भिडियो चाहिँ एआई सम्बन्धी गराउनु भएको छ भने यस गर्नु होला, होइन भने के हो नो गर्नु होला। म चाहिँ नो गरिदिन्छु, म चाहिँ मेरो एआई कन्टेन्ट होइन। त्यस्तै गरी तपाईँले तल जानु होला, कमेन्ट सेक्सनमा लेखेको छ, कमेन्टमा तपाईँले अनै राख्नु होला। यति गरेर तपाईँले सम्पूर्ण कुरा फिल गरिसकेपछि तल अपलोड लेखेको छ, अपलोडमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नु होला। अपलोड लेखेको छ तल, यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सम्पूर्ण कुरा चेक गर्नु होला एकचोटि फेरि।
नेक्स्ट अपलोडमा क्लिक गर्नु। अपलोडिङ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले पनि आफ्नो युट्युब च्यानल चलाउनु भएको छ, आफू भविष्यमा एउटा युट्युबर बन्ने हो भने तपाईँलाई वाइटी स्टुडियोको एकदम एकदमै जरुरी परेको हुन्छ। तपाईँले 50% काम तपाईँले यहाँ गर्नुभएको छ भने तपाईँले 50% काम चाहिँ तपाईँले वाइटी स्टुडियोमा गएर गर्नु। जस्तै तपाईँले फेसबुक चलाउनु भएको छ तर तपाईँसँग मेसेन्जर छैन भने के फेसबुकबाट मात्र सबै कामहरू हुन सक्दैन। त्यस कारणले सेम यही हो, यसमा पनि वाइटी स्टुडियो डाउनलोड गरेर ओपन गर्नु। म चाहिँ ओपन गरिसकेको छु। ओपन गरिसकेपछि यो सम्पूर्ण भिडियोहरू छ। त्योभन्दा अगाडि तपाईँले कन्टेन्ट लेखेको छ तल सेकेन्ड नम्बरमा, कन्टेन्टमा अप्सनमा क्लिक गर्नु होला। कन्टेन्टमा क्लिक गरेपछि यहाँ सबै सम्पूर्ण भिडियोहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले भर्खरै बनाएको भिडियोहरू जति पनि युट्युब च्यानलमा छ, यो चाहिँ सबै तल सो गरेको युट्युब च्यानलको भिडियो। यो माथिको चाहिँ के हो, मेरो भर्खर बनाएको भिडियो, यसमा क्लिक गर्नु होला। मैले चाहिँ यसमा क्लिक गर्न चाहेँ, जो मैले फर्स्ट बनाएर चाहिँ अपलोड गरेको थिएँ। क्लिक गरिसकेपछि माथि पेन्सिलवाला आइकन छ, पेन्सिलवाला आइकनमा क्लिक गर्नु। यसलाई चाहिँ थोरै एडिट गरेर हामीले अझै के हो 50% काम यहाँबाट हामीले गर्नुपर्छ। यहाँ चाहिँ सम्पूर्ण कुराहरू सो गरेको छ। तपाईँको यहाँ थम्बनेल देखाएको छ, त्यस्तै टाइटलहरू मैले जो युट्युब च्यानलबाट युट्युबबाट चाहिँ अपलोड गरेको थिएँ त्यो देखाएको छ। त्यस्तै अडियन्स एड डिस्क्रिप्सन लेखेको छ। एड डिस्क्रिप्सन तपाईँले सम्पूर्ण कुरा चेक गर्नु होला। तपाईँ यहाँ एक्स्ट्रा भर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि सेट भिजिबिलिटी छ, यहाँ तपाईँले अनलिस्टेड राख्नु होला। अनि त्यसपछि सिलेक्ट अडियन्समा तपाईँले के हो, it's not made for kids लेखेको छ। यो चाहिँ बच्चाको लागि चाहिँ बनाएको होइन कि हो, मैले चाहिँ बच्चाको लागि बनाएको भए के हो यसमा क्लिक गर्थेँ, किन भन्दा मैले बच्चाको लागि देखाउनको लागि बनाएँ। त्यसपछि म नो पर क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँले यहाँ ट्यागवाला अप्सन देख्नुहुन्छ लास्टमा, ट्यागमा क्लिक गरिसकेपछि यहाँ मोर अप्सन लेखेको छ। यहाँ चाहिँ तपाईँले आफ्नो विषय सम्बन्धी सम्पूर्ण कुराहरू भर्ने, जस्तै आफ्नो विषय सम्बन्धी ट्याग लगाउने हो। जस्तै मैले चाहिँ आफ्नो how to check Nepali license, Nepali driving licence original or fake, मैले चाहिँ के हो आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल र फेक भनेर विषय सम्बन्धी भिडियो बनाएको कारणले मैले के भने त्यस सम्बन्धी भिडियो बनाएको छु। जस्तै तपाईँले यहाँ क्याटेगोरीमा चुज गरिसकेपछि तपाईँले आफ्नो कुन क्याटेगोरी, जस्तै म्युजिक हो कि गेमिङ हो कि, जस्तै सम्पूर्ण कुराहरूले मैले मेरो चाहिँ के हो साइन्स एन्ड टेक्नोलोजी हो, मैले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा क्लिक गरिसकेको छु। यदि गरिसकेपछि तपाईँ स्ट्यान्डर्ड लाइसेन्समा जानु होला। लाइसेन्समा केही गर्नु पर्दैन, त्यो सेम त्यही छोडिदिनु। यदि गरिसकेपछि तपाईँको एउटा भिडियो बनिसकेको छ, सेट भइसकेको छ। अब यसलाई चाहिँ तपाईँले पब्लिक गर्नको लागि चाहिँ यहाँ सेट भिजिबिलिटीमा गएर तपाईँले यहाँ पब्लिक वाला अप्सन छ, पब्लिक वाला अप्सनमा क्लिक गरेर तपाईँले यहाँ अगाडि ब्याक गर्नु होला। गएर यहाँ तपाईँले सेभ वाला अप्सन त्यसमा गएर क्लिक गर्न सक्नुहुन्छ। किन भन्दा मैले चाहिँ पब्लिक गर्ने होइन, त्यस कारण मैले अनलिस्टेडमा राखेर चाहिँ मैले के गर्छु, सेभ गर्छु। अनलिस्टेडमा राखेर मैले यहाँ सेभ गरिसकेको छु। यसरी चाहिँ मेरो के एउटा अनलिस्टेडमा चाहिँ भिडियो तयार भइसकेको छ। पब्लिक तपाईँले जतिखेर मन लाग्यो त्यतिखेर तपाईँले यहाँ गएर पब्लिक गर्न सक्नुहुन्छ।
यति गरिसकेपछि तपाईँले आफ्नो मोबाइलको आफ्नो युट्युब च्यानलको भिडियोमा चाहिँ एकदम सही तरिकाले चाहिँ के हो भिडियो अपलोड गर्ने तरिका सिकिसक्नु भएको छ साथीहरू। यदि तपाईँले यस भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने आशा छ तपाईँले अवश्य पनि अर्को भिडियो हेर्नु जरुरी छैन। त्यस कारणले गर्दा आफ्नो युट्युब च्यानललाई छिटै ग्रो गर्नको लागि आफ्नो भिडियोहरूमा चाहिँ भ्युज ल्याउनको लागि चाहिँ तपाईँले यस स्टेपलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक गर्नुहोला। सायद लाग्छ तपाईँले लाइक त गर्नुभएको छैन, भिडियो हेरिसकेपछि के हो कतिपय साथीहरूले के हुन्छ लाइक गर्न भुल्नुहुन्छ, त्यस कारणले गर्दा लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। यदि यस भिडियोमा मनमा लागेका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथै, ताकि म तपाईँहरू समक्ष बाँकी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु र त्यो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ।